चाहिँ येल्लो माम नखाने भन्थ्यो। आज चाहिँ छोरोलाई म खुवाउँदैछु, भिडियोमा भएर खान्छ क्या। आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, माया गरिदिनु होला है, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला। हेलो साथीहरू, नमस्ते जोडले फेरि पनि हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। अनि म पनि एकदम ठिक छु। अनि यहाँ देखेर थाहा पाइसक्नुभयो होला आज चाहिँ के हो भनेर। आज चाहिँ हामीले खाना खाएको भिडियो लिएर आएको छौँ। अनि खानामा चाहिँ यहाँ छ साग र मासु मिसाएको साथीहरू, ग्रेभी बनाएर यसलाई अलिक धेरै रस लगाइदिएको छु। अनि यहाँ यो हल्का तरकारी भुटेको, अनि यहाँ स्पेसल यो चाहिँ हो टमाटरको अचार।
अचार,
अनि त्यसपछि यहाँ चाहिँ येल्लो येल्लो के हो भने यो चाहिँ मकैको भात है, मकैको ढेँडो, मकैको भात हो।
भात।
अनि मेरो छोराले चाहिँ खासै मन पराउँदैन, यो मन पराउँदैन भन्दा नि पहिला सानोमा चाहिँ येल्लो माम नखाने भन्थ्यो। सो आज चाहिँ छोरोलाई म खुवाउँदैछु, भिडियोमा भएर खान्छ क्या, नभए खाँदैन। सो अब चाहिँ हामी ढिलो नगरिकन सुरु गर्छौँ। अनि धेरै दिनपछि भिडियो लिएर आएको छु, माया गरिदिनु होला, किनभने म चाहिँ सन्चो थिएन।
त हेलो हेलो नमस्ते छोरी, मेरो नाम
हिजोदेखि चाहिँ अलिक ठिक भएर अनि आज मैले भिडियो लिएर आएको। सो ल हामी खान्छौँ ल। काटिसक्यो। फर्स्टमा केसँग खाऊँ, अचारसँग खाऊँ कि के हो?
म योसँग खाने
अचार खाने कि नखाने? यहाँ चाहिँ मैले अकबरे खुर्सानी हालेर बनाएको छु, त्यही पनि मैले अकबरे खुर्सानी पनि राखेको छु साथमा, पिरो भएन भने।
खाने थोरै।
खाएँ ल। क्या दामी गिलो गिलो भएको छ यो माम चाहिँ। अनि अस्ति चाहिँ बाबुसँग चटपटे मुकबाङ गरेको, त्यो भिडियो चाहिँ डिलिट भयो, तिन चारचोटि हालेको, तिन चारचोटि नै। अनि सो आज हेरौँ अब। सायद जङ्क फुड, बच्चालाई जङ्क फुड खुवायो भनेर होला जस्तो लागिरहेछ मलाई। चिप्सहरू पनि थियो फेरि साथमा, चटपटे। अचारसँग कस्तो दामी। यो चाहिँ मैले सेविकाको घरबाट ल्याएको है, यो मकैको ऊ चाहिँ सागसँग। कस्तो भएको छ?
धेरै मिठो पनि भएन मकैको भात। अलिक मिठो चाहिँ छ है, गिलो चाहिँ गुटुक्क निल्ने भयो।
ढेँडो जस्तै बनाएको क्या, गिलो गिलो। मैले गिलो भन्दा पनि साह्रै गिलो भयो कि के हो, हातमै आउनु खोजेको छ नि त, तातो फेरि त्यस्तै बाफ उडिरहेको देख्नुभयो होला। दामी
बहिनी मिठो लाग्यो।
साँच्ची मिठो लाग्यो। हो के हो के, फेरि पनि खानुपर्छ ल।
मलाई होइन झोलभन्दा अचारसँग मिठो लागिरहेको भात त झोल त अब यसरी गर्नुपर्छ गरेर।
यो किन मामसँग चाहिँ
मासु धेरै मिठो भएन, त्यही भएर।
यो सेलाएको भए आफै साह्रो हुन्थ्यो, तातो तातो भएर अलिक गिलो भयो क्या, तर केही छैन, दामी भए।
साग, मासुमा साग प्राय कतिले मासुमा साग मिसाएर खानुहुन्छ। फोहोरको गाडी आइरह, सिटी बजिरहेको छ साथीहरू।
मेरो सकिन अहिले।
अलि खान्थ्यो होला, अघि थोरै खान्छु भन्यो।
मेरो साथीले भनेको अखबारेलाई होइन डल्ले भन्छ अरे, अखबारे भन्दैन अरे। अखबारे त त्यो लामोवाला हुन्छ अरे। उनीहरूकोमा चाहिँ अखबारेलाई डल्ले भन्छ अरे, अनि लामोलाई चाहिँ अखबारे।
जे भने पनि भयो, बुझ्यो भयो भने होइन। साग किन नखाएको छोरीले?
खान्छु।
रुगा लगाइराखेको बेलामा अन्त अलिअलि पिरो भयो सिँगाना। साग नखाइ।
खाइदिएँ। मलाई होइन थोरै अचार हालिदिन्छ। बाबा।
मलाई त
तर त अझै खुर्सानी पनि खानु नि त।
सानो खाएको साग भएपछि मलाई फेरि केही चाहिँदैन, यस्तो गरेर वाह फिनिस। हौ के दामी भएको।
म नि खाइदिन्छु अब धेरै त हेर्दै होइन ओके भिडियोमा।
मकैको माम खुवाउनुको लागि अब भिडियो बनाउनै पर्ने हुन्छ साथीहरू, किनभने भिडियोमा मात्रै खाने रे, अफ क्यामेरामा खाँदैन। सक्यो।
सो गाइस, हामीले चाहिँ खाए पनि सकाइसक्यौँ, एकदम मिठो भयो। धेरै पछि खाएको मकैको माम चाहिँ। सो त्यो तरकारी चाहिँ सकेन, मैले साग खाएँ धेरै, अनि अचार एकदम दामी भयो, मासु पनि खाएँ। अनि त्यही हो, अब चाहिँ मेरो बाबु स्कुल जानु पनि पर्ने हुन्छ, फेरि ढिलो ढिलो हुन लाग्यो। अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, माया गरिदिनु होला है, लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला भन्दै अब चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। नेक्स्ट भिडियोमा भेटौँला साथीहरू। हस् त, बाई बाई।
Bye bye.